ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भगवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारणं। हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण। सर्वप्रथम आज उपस्थित हुनुभएको यस प्रातःकालीन श्रीमद् भागवत दैनिक श्रीमद् भागवत सत्रमा यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्न चाहन्छु र अनलाइनमा उपस्थित हुनुभएका भक्तजनहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजको श्लोक सङ्ख्या रहेको छ स्कन्ध 3 अध्याय 16 श्लोक सङ्ख्या 5। यहाँहरूले मैले भनिसकेपछि सेतो पाइटीमा हेरेर दोहोऱ्याउन सक्नुहुनेछ। यन्नामानि च गृह्णन्ते लोको भृत्ये कृतागसि सोसाधुवादस्तत्कृति हन्ति। यन्नामानि च गृह्णन्ते यत् जसको नामानि नाम च तथा गृह्णन्ते ग्रहण गर्दछ लोक सर्वसाधारणले भृत्य जब कुनै सेवकले कृत आगसी केही गल्ती गरेमा स त्यो असाधुवाद दोष तत् त्यस व्यक्तिको कीर्तिम ख्याति हन्ति नष्ट गरिदिन्छ। त्वचम छाला इव तुल्य आमया कुष्ठरोग। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांशं श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादां सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुनः पनि यहाँहरू सम्पूर्ण भक्तवृन्दहरूमा सभक्ति धन्यवाद प्रणामका साथमा अगाडि आजको सत्र अगाडि बढाउन चाहन्छु। र यन्नामानि च गृह्णन्ति लोको भृत्य कृतागसे सोसाधुवादस्तत्कृति हन्ति त्वचमिवामया। अनुवाद यस प्रकार रहेको छ। अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपाद। श्रील प्रभुपाद की। यहाँहरू म पश्चात दोहोऱ्याउने प्रयास गर्नुहोला। सेवकद्वारा भएको दुष्कर्मले सर्वसाधारणलाई उनीहरूको स्वामीको निन्दा गर्न त्यसै गरी प्रेरित गरिदिन्छ जसरी शरीरको कुनै पनि भागमा रहेको कुष्ठ रोगको दागले सम्पूर्ण छालालाई नै कलङ्कित गरिदिन्छ। हामी पुनः पनि दोहोऱ्याउनेछौँ। सेवकद्वारा भएको दुष्कर्मले सर्वसाधारणलाई उनीहरूको स्वामीको निन्दा गर्न त्यसै गरी प्रेरित गरिदिन्छ जसरी शरीरको कुनै पनि भागमा रहेको कुष्ठरोगको दागले सम्पूर्ण छालालाई नै कलङ्कित गरिदिन्छ। पुनः एकचोटि फेरि दोहोऱ्याउँ। सेवकद्वारा भएको दुष्कर्मले सर्वसाधारणलाई उनीहरूको स्वामीको निन्दा गर्न त्यसै गरी प्रेरित गरिदिन्छ जसरी शरीरको कुनै पनि भागमा रहेको कुष्ठरोगको दागले सम्पूर्ण छालालाई नै कलङ्कित गरिदिन्छ। तात्पर्य यस प्रकार रहेको छ, ध्यानपूर्वक श्रवण गर्नुहोला। त्यसकारण वैष्णव पूर्ण रूपले योग्य बन्नुपर्दछ। भागवतमा भनिए अनुसार जो वैष्णव छ उसले देवताहरूका समस्त गुणहरूको विकास गरेको हुन्छ। चैतन्य चरितामृतमा वैष्णवका 26 गुणहरूको उल्लेख गरिएको छ। भक्तले सधैँ कृष्ण भावनाको विकाससँगै आफ्ना वैष्णव गुणहरूको वृद्धि भइरहेको छ अथवा छैन भन्ने परीक्षण गर्नुपर्दछ। भक्त निर्दोष हुनुपर्दछ, किनकि भक्तद्वारा गरिएका जुनसुकै अपराध पनि भगवान माथिको कलङ्क हो। अन्यसँगको व्यवहारमा सावधानी अपनाउनु नै भक्तको कर्तव्य हो र विशेष गरी अन्य भक्तसँगको व्यवहारमा विशेष सावधानी अपनाउनु पर्दछ।
र आजको विशेष अत्यन्तै महत्त्वपूर्ण श्लोक रहेको छ श्रीमद् भागवतमा। जय विजय दुई द्वारपालहरू श्रापित हुनुभएको अध्याय हामी अध्ययन गरिरहेका छौँ। जसरी चतुष्कुमारहरू वैकुण्ठ धाम प्रस्थान गर्नुहुन्छ र वैकुण्ठ धाम भनेको कुनै पनि कुण्ठा रहित, जहाँ लोभ मोह मत मात्सर्य रहित धाम रहेको छ। र त्यस्तो धाममा जहाँ स्वयं हेर्ने हो भने दुईजना द्वारपालहरू जय विजय पनि के हुनुहुन्छ त, यो सतो रजो र तमोगुणभन्दा माथि हुनुहुन्छ। र यस्तो अवस्थामा पनि जब हामीले भगवानको प्रतिनिधि गरेर अगाडि द्वारको पालक बनेर बस्नुभएको छ नारायणको, र यसरी नारायणको पालक द्वारपालक बनेर बस्दाखेरि थोरै बहुत भक्तजनहरूप्रति भएको अपराध भनौँ या अन्जानमा भएको केही समयलाई रोक्नुभयो, भित्र प्रवेश गर्न दिनुभएको थिएन चतुष्कुमारजीलाई। र त्यसकारण यहाँ पछि पुनः पनि उहाँहरूको कारणले गर्दाखेरि, अन्जानमा भएको व्यवहारले गर्दाखेरि यहाँ स्वयं आज जुन बताइएको छ स्वयं वैष्णवहरू हुनुहुन्छ, जय विजय पनि वैष्णवजनहरूबाट भएको अपराधबाट पनि यहाँ भगवानमा चाहिँ के लाग्दछ भनिएको छ त, भगवानमा नै भगवानलाई नै जसरी कुनै हाम्रो शरीरमा लागेको कुनै पनि प्रकारको रोग अथवा कुष्ठले चाहिँ शरीरलाई नै कलङ्कित गरिदिन्छ, त्यसै गरेर हुन त त्यो रूपमा उहाँहरूले गर्नुभएको हुँदैन, अन्जानमा भएको हुन्छ। भगवानको जहिले पनि भक्तहरू अत्यन्त प्रिय हुनुहुन्छ, जुनसुकै जानमा या अन्जानमा या जानेर पनि कहिलेकाहीँ बाइचान्स मिस्टेक सानो दिनुभयो भने भगवान्ले त्यसलाई जसरी बुवाले आफ्नो छोरालाई जतिसुकै गल्ती गर्दाखेरि पनि क्षमा गरिदिनुहुन्छ, त्यसै गरेर मायाका साथमा क्षमा गरिदिनुहुन्छ। तर कलङ्कित चाहिँ को हुनुहुन्छ त, पछि कलङ्क चाहिँ कहाँ लाग्न जान्छ त, किनभने जहिले पनि भक्तहरू भनेको भगवानको प्रतिनिधि हुनुहुन्छ। र चैतन्य चरितामृतमा पनि बताइएको छ कि एकचोटि हरे कृष्ण महामन्त्र जप्ने बित्तिकै ऊ के हुन्छ त, हरिभक्त हुन्छ। हामीले लाग्ने गर्दछ कि हामी कति वर्ष पुरानो भक्त, यति वर्ष पुरानो भक्त, कोही सेतोमा, कोही पहेँलोमा, कोही रातोमा भन्ने लाग्दछ। तर वास्तवमा एकचोटि मात्र भगवानको हरिको नाम लिने बित्तिकै हामी भगवानको वास्तवमा वैष्णव भनिन्छ है। हरिनामको कृपा यति महान रहेको छ, किनभने स्वयं हरिको नाम र हरिमा कुनै पनि भिन्नता रहेको छैन। एकपटकको कुरा हो, जब हनुमानजी आकाशमा उड्दै गइरहनु भएको हुन्छ है, कुनै सेवावश, र यो क्रममा हरिनामको गुन्जायमान भएको उहाँले श्रवण गर्न थाल्नुहुन्छ। र यो श्रवण गर्ने क्रममा उहाँले खोज्दै जानुहुन्छ कि आहा, यति बिहान बिहानै 3 बजे कहाँबाट आइरहेको छ है, बिहानको समयमा त सबैजना शयन कक्षमै हुनुहुन्छ, यति बिहानै बिहानै कहाँबाट आइरहेको छ त हरिको नाम गुन्जायमान भन्ने क्रममा हनुमानजीले खोज्दै जानुहुन्छ र खोज्दै जाने क्रममा एउटा घरको अब तल त ढोका लगाएको हुन्छ है, माथि कौसीबाट प्रवेश गर्नुहुन्छ र प्रवेश गरिसके पश्चात खोज्दै जानुहुन्छ, कतै पनि भेट्नुहुन्न, हरिको नाम गुन्जायमान भएको सुन्दै जानुहुन्छ। र बाथरुममा चाहिँ के सुन्नुहुन्छ त उहाँले? हरिको नाम गुन्जायमान भइरहेको सुन्नुहुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र यस्तो अद्भुतपूर्ण है, अद्भुतपूर्ण रूपमा हरिको नाम गुन्जायमान भएको सुनिसक्नु भएको छ, तर कहाँबाट आइरहेको छ त? शौचक्रिया गर्ने ठाउँबाट आइरहेको छ। अनि उहाँ अलिकति क्रोधित हुनुहुन्छ र एकछिन म वेट गर्छु भनेर बाहिर कुर्नु, भित्र त जानु मिलेन है, अब गोप्य शौचक्रियामा। अनि त्यसपछि बाहिर कुरेर बस्नुहुन्छ, स्नान इत्यादि सबै सकेर आएपछि के गर्नुहुन्छ त? ध्यानमा झापा लगाउनुहुन्छ हनुमानजीले होइन, केही नसोधिकन लगाउनुहुन्छ। अनि त्यसपछि प्रभु के गल्ती भयो भने फेरि गल्ती भयो अरे, फेरि अर्कोमा नि झापड लगाउनुहुन्छ होइन। अनि त्यसपछि अबदेखि आइन्दादेखि यस्तो मेरो भगवान्को पवित्र नामलाई बाथरुममा चाहिँ शौचक्रिया गर्दाखेरि भन्ने होइन, अलिकति शुद्ध भएर कुश आसनमा बसेर आचमन गरेर अनि मात्र सुरु गर्ने भन्नुहुन्छ। अनि त्यसपछि ठिक छ, आज एउटालाई अलि सिकाएर आएँ भन्ने जस्तो उहाँलाई होइन। अनि अब हनुमानजी भनेपछि त भगवान्को दासत्व कसरी हामीले गर्नुपर्दछ, भगवान्को दास कसरी हुने भनेर हामीले नितान्त रूपमा हनुमानजीबाट सिक्न सक्दछौँ है। वास्तवमा एक सच्चा उदाहरण हुनुहुन्छ हनुमानजी। र त्यसै गरेर उहाँ अब प्रस्थान गर्न थाल्नुहुन्छ त उहाँको प्रिय त रामचन्द्र हुनुहुन्छ। रामचन्द्र भगवान्को कक्षमा प्रवेश गर्नलाई अब जानुहुन्छ। विभिन्न मैले यो कार्य आज सम्पन्न गरेँ भनेर जहिले पनि उहाँ रामचन्द्र भगवान्को सेवकको रूपमा अगाडि बढ्ने क्रममा अब जाने क्रममा उहाँ पनि रामचन्द्र भगवान् चाहिँ के गरिरहनु भएको हुन्छ त भित्र विश्राम कक्षमै हुनुहुन्छ। उहाँ पनि आज बाहिर दर्शन दिनुभएको हुँदैन, रामचन्द्र भगवान् भित्रै बसिरहनु भएको हुन्छ। अनि यसरी बसिरहनु भएको हुन्छ है। कुर्नुहुन्छ, एकछिन कुर्नुहुन्छ, भित्र जानुहुन्छ, प्रवेश गर्नुहुन्छ। र यहाँ प्रवेश गरिसके पश्चात अरू बेलामा कहिले पनि यस्तो उदास नदेखिनुहुने भगवान् रामचन्द्र भगवान्, सधैँ प्रफुल्लित हुनुहुने भगवान्, स्वयं मर्यादा पुरुष हुनुहुन्छ। आज दर्शन पनि दिनुभएको छैन, के भयो त, आज सन्चो भएन कि रामचन्द्र भगवान्लाई पनि है? जसरी जगन्नाथ भगवान् बिरामी हुनुहुन्छ त्यसरी बिरामी पो हुनुभयो कि भनेर प्रवेश भित्र गर्नुहुन्छ र सोध्नुहुन्छ विनम्र भावले, प्रभु म के सेवा गर्न सक्छु भन्नुहुन्छ। होइन, सेवा सब ठिक छ, सबै राम्रो भएको छ, केही पर्दैन, आज केही छैन मेरो सेवा भन्नुहुन्छ। अनि धोक्राएर बस्नुभएको, यसरी बस्नुभएको देखेर होइन के भयो भन्नुहुन्छ। अनि त्यसपछि उहाँले यसरी बस्नुभएको देखेर होइन, अनि हनुमानजीले चाहिँ अलिक केही लाएर अनि केही छ कि के हो, केही छुपाउनु भएको हो कि जस्तो लागेर आफैले हात निकाल्नुहुन्छ होइन, केही अपराध हुने हो कि भनेर डरले पनि होइन, हात निकाल्न फेरि अपराध आफूभन्दा मान्ने जन्नेसँग हात निकाल्न मिलेन। अनि निकाल्नुहुन्छ, यसो हेर्नुहुन्छ, डाम देख्नुहुन्छ, के भयो, अनि फेरि अर्को पनि यसो निकालेर हेर्नुहुन्छ, अर्को पनि जान्छ, यो कस्तो पापीको यो दुष्कर्म कसले गर्यो यस्तो, मेरो रामचन्द्र भगवान्लाई यस्तो दाम लगाउने भन्नुहुन्छ। अनि चुप लाएर बस्नुहुन्छ, केही भन्नुहुन्न, एकदमै शान्त भावले है, कसैले नि गरेको होइन भन्नुहुन्छ। अनि एकछिनमा फेरि सोध्नुहुन्छ, होइन म उसलाई छोड्दिनँ, होइन मेरो भगवान्लाई यति दुःख कष्ट दिने को यस्तो दुस्साहस कसले गर्यो भनेर सोध्नु हुँदाखेरि उहाँले फेरि रामचन्द्र भगवान्ले यो अरू कसैले होइन, तिमीले बिहान जुन कार्य गरेका थियौ नि, बिहानै त्यहाँ एकजना भक्त बाथरुममा यसो गाइरहेका थिए, उसले मेरै नाम गाइरहेका थिए, तिमीले यसो सेवा गरेर आएछौ, अब त्यो सेवा उसलाई अलिकति कष्ट होला भनेर त्यो सेवा मैले नै लिइदिएँ त्यो भक्तको भनेर भन्नुहुन्छ। नि तत्कालै हनुमानजीले चाहिँ साष्टाङ्ग प्रणाम गरेर, प्रभु मबाट ठुलो गल्ती भयो, लौ न, मैले त त्यो वास्तवमा भगवान् हजुरको नाम त्यस्तो अनुचित क्षेत्रमा कसरी लिइरहेको छ, किनभने हजुर र हजुरको नाममा त कुनै भिन्नता छैन भनेर मात्र उसलाई यसो सबक सिकाएको थिएँ, आज पाठ सिकाएको थिएँ, तर हजुरले यस्तो भक्तलाई, हजुरको भक्तलाई यस्तो कष्ट पर्ला भनेर त्यो कष्ट आफैले लिइदिनुहुन्छ होला भनेर मैले सोचेको थिइनँ भन्नुहुन्छ। र तत्पश्चात यसको मैले कसरी क्षमा प्रार्थी गर्न सक्दछु भन्नुहुन्छ। र त्यसपछि रामचन्द्र भगवान्ले पुनः तिमी उही भक्तसँग गएर माफी माग र केही सन्देश छ भनेर सोध्नुहुन्छ। हनुमानजीले यसबाट मैले के पाठ सिक्न सक्दछु भनेर सोध्नु हुँदाखेरि हनुमानजीलाई भन्नुहुन्छ कि वास्तवमा मेरो नाम जहाँ पनि श्रवण अथवा उच्चारण गर्न सकिन्छ, यसमा कुनै पनि दोष छैन, यसमा कुनै पनि भेद छैन, म र मेरो नाममा कुनै पनि भिन्नता छैन भनेर भन्नुहुन्छ। र पछि उक्त भक्तसँगै गएर हनुमानजीले क्षमा प्रार्थना माग्नुहुन्छ। यहाँबाट हामीले अर्को के पनि सिक्न सक्दछौँ भने यहाँ जय विजयको जसरी द्वारपाल हुनुहुन्छ, उहाँबाट केही अपराध त भयो, दुवैजना भक्त हुनुहुन्छ, चतुष्कुमारै भक्त हुनुहुन्छ, चारजना कुमारहरू पनि। र वास्तवमा त भगवान्कै दर्शनको लागि भगवान्को धाममा आउनुभएको थियो, जुन वैकुण्ठ कुण्ठ रहित क्षेत्रमा जहाँ सत्व रजो र तमोगुणभन्दा पनि माथिको स्थान रहेको छ, जहाँ मद मात्सर्य काम क्रोध लोभ मोह कुनै पनि केही चिजहरू रहेका छैनन्। तर यस्तो स्थानमा गएर पनि जहाँ द्वारपालहरूले अज्ञानतावश आफ्नो प्रभुको भक्तहरूको लाई भित्र प्रवेश गर्न निषेध गर्नुभएको कारणले पछि उहाँहरूले क्षमा प्रार्थना पनि गर्नुहुन्छ। र यहाँ हामीले बुझ्नुपर्ने चिज, हामी कृष्ण भक्तिमा अभ्यास गर्दै गर्दाखेरि पनि हामी विभिन्न रूपमा जसरी यहाँ चैतन्य चरितामृतमा वर्णित रहेको 26वटा गुणहरू रहेका छन् भनेर वर्णन गरिएको छ। त्यसरी बिस्तारै हामीलाई पनि हुन त सुरुको दिनमा हामी आउने बेलामा हरे कृष्ण महामन्त्र जप गर्न सिकाइन्छ, त्यसपछि चार नियमहरू यो भनेर तुलसी माला धारण गर्छौँ, तिलकहरू ग्रहण गर्छौँ, होइन, धारण गर्ने गर्दछौँ। यसबाट हामीले बिस्तारै बिस्तारै केही न केही रूपमा भए पनि वैष्णवको गुणहरू अभ्यास गर्नको लागि साधुसङ्ग गर्ने गर्दछौँ, भक्तहरू सङ्गत गर्ने गर्दछौँ। त्यसबाट हामीलाई कसरी भगवानको प्रिय बन्न सकिन्छ भनेर बिस्तारै अभ्यास हुँदै गइरहेको हुन्छ। र यी चिजहरूबाट हामीले हाम्रो गति पनि वैष्णवहरूको गुणमा केही न केही विकास भइरहेको छ कि छैन त भनेर पनि क्रमिक रूपमा जाँच गर्न आवश्यक रहेको छ। र यसमा कसरी जाँच गर्न सकिन्छ त भन्दाखेरि भक्तहरूसँग हामी जहिले पनि सङ्घमा हुँदाखेरि, बाहिर हुँदा त थाहा हुँदैन, मन्दिर आउँदाखेरि नै हामी आफ्नो राम्रो क्वालिटीहरू मात्रै देखाउन खोज्छौँ। र सङ्घमा हुँदाखेरि हामीले भक्तहरूसँग कस्तो व्यवहार गर्दछौँ, एकले अर्कालाई कस्तो रूपमा हामीले आदर सत्कार गर्ने गर्दछौँ, त्यहाँबाट हामीले आफूलाई जाँच गर्न सक्दछौँ। किनभने साधारण रूपमा मन्दिरमा शनिबार अथवा बिहानको सत्र अथवा जुनसुकै समयमा आउने बेलामा त अब घरमा के गरिन्छ एकान्तिक रूपमा त्यो त थाहा हुँदैन, तर भक्तको सङ्घमा हुँदाखेरि के गरिन्छ यसबाट पनि एउटा सजिलो बाटो उपाय रहेको छ कि हाम्रो वैष्णवको गुणहरू कतिको विकसित भइरहेको छ अथवा अर्को वैष्णवबाट पनि सिक्न सक्दछौँ कति विनम्र हुनुहुन्छ, म त्यति विनम्र कहिले हुने, अथवा वैष्णवको गुणहरू कसरी, जसरी राजहंसले दुध र पानी मिसाएको चिजलाई दुध दुध छुट्याएर लिने गर्दछ। हुन त हामी कोही पनि पर्फेक्ट छैनौँ है, पर्फेक्ट केवल भगवान् हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, तर सबैजनासँग भएको राम्रो राम्रो क्वालिटी लियो भने हामी राम्रो बन्न सक्दछौँ। त्यसै गरेर वैष्णवहरूको पनि गुण भनेको चाहिँ राजहंसले दुध दुध मात्र लिएको जस्तो, भक्तहरूको कहिलेकाहीँ लागिहाल्छ कि आहा यो भक्त कस्तो नराम्रो, यो भक्त कस्तो राम्रो। तर यो कुनै पनि भक्तले गरेको व्यवहार अथवा क्रियामा जहिले पनि हामीले राम्रो क्रियाहरू मात्र लिने गऱ्यौँ भने पनि त्यसले गर्दाखेरि हामीमा सद्गुणहरूको विकास हुने गर्दछ, जुन चाहिँ भगवत प्राप्तिको लागि अझै सहज बाटो हुने गर्दछ, जसले गर्दाखेरि हामीलाई यो अन्य जुन मोह मायाको जन्जाल जुन हामीले मनलाई जित्न सकिरहेका छैनौँ है, भक्ति मार्गमा पनि हामीले आएर कहिलेकाहीँ कसलाई दोष दिने गर्दछौँ, यसले गरेर, उसले गरेर, समयले गरेर, मायादेवीले गरेर म यस्तो बन्धनमा परिरहेको छु भन्ने लाग्दछ। वास्तवमा सबै चिजहरू मनको कारणले नै हुने गर्दछ र मनलाई नै बाँध्न सकेर र मनलाई नै यसलाई जसरी भक्तिविनोद ठाकुरले भन्नुहुन्छ, बिहान उठिसकेपछि कति जुत्ता लगाउने र राति सुत्ने बेलामा कति झाडु लगाउने भन्नुभएको जस्तै गरेर यसरी हामीले मनलाई नियन्त्रणमा राख्न सक्यो भने वास्तवमा सबै चिजहरूको निवारण मन नियन्त्रणमा भएपछि सबै चिज हुने गर्दछ। र त्यसै गरेर यहाँ पछि जतिसुकै फेरि अपराधहरू गरे पनि, जतिसुकै निन्दनीय कार्यहरू गरे पनि, जसरी बुवाको प्रिय आफ्नो छोराछोरीहरू हुने गर्दछन्, सन्तानहरू हुने गर्दछन्, त्यसै गरेर भगवान्को प्रिय हुन त भक्तहरूबाट कहिलेकाहीँ अपराधहरू पनि हुने गर्दछ, जानमा अन्जानमा पनि, तर पनि आफ्नो प्रिय सन्तानहरूलाई जसरी अभिभावकले क्षमा गरिदिनुहुन्छ, त्यसै गरेर भगवान्ले पनि के गर्नुहुन्छ त, जहिले पनि जसरी यहाँ जय विजयलाई पछि पुनः प्रायश्चित गर्नको लागि भनेर पृथ्वी लोकमा उहाँहरूको जन्म हुने गर्दछ है। जसरी भक्तहरूको, भगवानको प्रिय भक्तहरूको 7 जन्ममा भगवत धाम प्राप्ति हुन्छ भनेको जस्तै र जय विजयले चाहिँ 3 जन्ममै भगवानको फेरि पुनः धाम प्राप्त गर्नुहुन्छ। र यसरी हामीले भगवानको प्रिय हुनु हुँदा हुँदै पनि तर हामीले यसको अनुचित रूपमा दुरुपयोग गर्न चाहिँ हुँदैन। हो, भगवान्ले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ जतिसुकै अपराधहरू भए पनि, तर यसको हामीले सही रूपमा यसलाई अवलम्बन गर्न सक्यौँ भने, किनभने हामीले गरेका हरेक कार्यहरू हामीले भगवानको प्रतिनिधित्व गरिरहेका हुन्छौँ। अझ जसरी ऊर्ध्वपुण्डक तिलक लगाएर तुलसी माला धारण गरेर हामीले अब बाहिर जाँदाखेरि पनि भन्छ नि होइन, मान्छेहरूले भक्त भएर पनि यस्तो गर्ने, कण्ठी लगाएर पनि यस्तो गर्ने, यस्तो बोल्ने भन्छ नि होइन। हो, वास्तवमा भगवानको प्रतिनिधि गरिरहेका छौँ। सहनशीलता धारण लगायत विभिन्न कार्यहरूबाट विनम्रताले चाहिँ भक्तहरूको सद्गुण बाहिर समाजमा पनि हामीले वितरण गर्न सक्यो भने अझै यो समाज कति सुन्दर र राम्रो हुने थियो। हरे कृष्ण। श्रील प्रभुपाद की यति भन्दै आजको श्रीमद् भागवत सत्रलाई यहीँ नै विश्राम गर्न चाहन्छु। यहाँहरूको कोही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
प्रभुजी, मेरो प्रश्न के छ भन्दाखेरि चाहिँ जय विजयहरू चाहिँ तिन गुणबाट माथि हुन्छ भन्नु नि, अनि फेरि उहाँ त क्रोध कसरी आयो, श्राप चाहिँ किन दिनुभयो?
यो वास्तवमा हामी कहिलेकाहीँ हामी मन्दिरमा जसरी इस्कनका हरेक क्षेत्रहरू भनेको पनि एम्बेसी रहेको छ। जसरी एम्बेसी भनेको त राजदूतै हो है, राजदूतावास हो। जसरी काठमाडौँमा अथवा यहाँ नजिकै पनि भारतीय दूतावास अथवा काठमाडौँमा महाराजगञ्जमा देख्नुहुन्छ नि, यहाँ अमेरिकन एम्बेसी है। पहिला अब मेरो घर चाहिँ त्यहाँ महाराजगञ्जमा है, त्यहीँ अब हुर्केको भएर अनि त्यो हिसाबले त्यहाँ नजिकै जस्तो लाग्छ नि त होइन। अब ए हाम्रो घर नजिकै छ भनेर त्यहाँनिर अब खासै वास्ता गरिएको हुँदैन, तर त्यहाँभित्र छिरेपछि चाहिँ कसको नियम लाग्छ त? फेरि नेपालको नियम लाग्छ, एम्बेसीभित्र लाग्दैन नि। त्यहाँ अमेरिकाको एउटा देशको एउटा अङ्ग भने जस्तै भयो नि त होइन। अथवा नेपालको कुनै दूतावास फ्रान्समा छ, जर्मनमा छ अथवा अमेरिकामा छ भने त्यहाँ त्यो देशको नियम लाग्दैन अरे क्या, त्यहाँ देशमा चाहिँ नेपालकै नियम लाग्छ भने जस्तै हेरेर हरेक इस्कोनहरू भनेको जसरी के छ त राजदूतावास र राजदूत चाहिँ को हुनुहुन्छ? जगतगुरु श्रील प्रभुपादजी हुनुहुन्छ। तर दूतावासमा बस्दा बस्दै पनि कहिलेकाहीँ हामीले अज्ञानतावश अपराधहरू हुने गर्दछ। त्यसै गरेर जय विजयहरूको पनि के हुन्छ त, हुन त उहाँहरू महान भक्त हुनुहुन्छ, र कहिलेकाहीँ अज्ञानतावश हुने यो दुष्कर्महरूले गर्दाखेरि चाहिँ ज्ञान थिएन नि त, उहाँहरू भक्त हुनुहुन्छ भने त्यो ज्ञानबाट बिर्सिसक्नु भएको थियो। सायद नबिर्सिनु भएको भए उहाँ नि भगवान्को दर्शन गर्न आउनु भइरहेको छ भन्ने सम्झेको भए होइन, त्यो सायद हुने थिएन होला होइन। त्यसै गरेर हामीले पनि कहिलेकाहीँ बिर्सिरहेका हुन्छौँ र हामीबाट पनि कहिलेकाहीँ अपराध भइरहेको हुन्छ, तर भगवान्ले क्षमा गरिदिनुहुन्छ। यसको अर्थ यो होइन कि सधैँ अपराधै गर्ने, सधैँ क्षमा मात्र मागिरहने भन्दा पनि यसलाई हामीले अवलम्बन गर्न सक्यो भने अझै राम्रो हुन्छ।
जस्तै कि यो त सच्चिदानन्द विग्रह हुन्छ नि त, फेरि अज्ञानता कसरी भयो? अज्ञानता त सम्भव छैन त वैकुण्ठमा। अज्ञानी चाहिँ
कहिलेकाहीँ हामी युज टु हुन्छौँ नि त आफ्नो जुन नजिकको तीर्थ हेला भनेको जस्तै, अनि त्यो युज टु हुँदा हुँदाखेरि पनि हामीले बिर्सिरहेका हुनसक्छ। हामीले पनि अब वैकुण्ठमा जगतमा अभिमान हुन सक्दछ, अज्ञानता अथवा अभिमान, अहङ्कार भन्दा पनि अभिमान हुन्छ नि त। म भगवान्को सबैभन्दा ठुलो दास हुँ भन्ने अभिमानले जसरी अघि हनुमानजीको पनि अभिमानले गर्दाखेरि रामचन्द्र भगवान्ले सही दिनुभएको थियो, यसै गरेर यहाँ नारायणजीले पनि सही दिनुहुन्छ अनि उहाँहरूलाई फेरि भगवत धाम त प्राप्त हुन्छ। र पछि ए मैले अभिमान भएछ, क्षमाको रूपमा फेरि उहाँहरूले पृथ्वीमा जन्म लिनुहुन्छ। म यो प्रायश्चितको लागि भनेर उहाँहरूले फेरि पुनः पृथ्वीमा आएर प्रायश्चित गर्नुहुन्छ नि 3 जन्मसम्म। यसलाई अभिमानको रूपमा पनि लिन सक्दछौँ। भक्तिमा भएको अभिमान पनि तर त्यो राम्रो हो, तर अभिमानले अरूलाई असर गर्नु भएन। यो चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने चिज हो। सबैभन्दा ठुलो अभिमान त म भक्त हुँ, भगवान्को दास हुँ होइन। हामीले हाम्रो आचार्यजनहरूले, षड् गोस्वामीहरूले सिकाउनु भएको अभिमानै यही हो नि त, म भगवान्को दास हुँ र मैले बिर्सिनु हुँदैन भन्ने। तर त्यो अभिमानले चाहिँ अरूलाई असर गर्नु भएन। हरे कृष्ण।
हामीले जस्तो भक्तिमा कसरी विनम्रता र सरलता अभ्यास
विनम्रता र सहजता, सरलता वास्तवमा हामी आचार्यजनहरू र नजिकैको भक्त कति विनम्र हुनुहुन्छबाट सिक्न सक्दछौँ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।